एक दिन बाँदरले गधालाई भेटेर यसरी भन्छ, तिमीलाई हाम्रो राजा सिंहले सम्झना गरेको छ है, तिमीलाई भेट्नु बोलाउँदैछ है भनेर भन्दाखेरि गधा छक्क पर्छ नि, अरे जङ्गलको राजाले सिंहले मलाई, म जस्तो गधालाई किन सम्झना गर्यो, किन भेट्नु बोलायो हेट्टेरिका भनेर भन्दाखेरि बाँदरले भन्छ, होइन तिमीलाई थाहा छैन, हाम्रो राजा सिंह तीर्थयात्रामा जाँदैछ, त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ तिमीलाई राजा बनाउन चाहन्छ उहाँले, तिमीलाई राजा बनाउनुको लागि चाहिँ उहाँलाई भेट्नु भनेर भन्दै थिए, खबर पठाएको छ है भनेपछि गधा मक्ख पर्छ अनि त्यो राजा सिंहलाई भेट्न जान्छ। जसै भेट्न सिंहको नजिक जान्छ, सिंहले यस्तो खालको झम्टिन्छ, झम्टेर उसलाई आक्रमण गर्छ, तर कसो कसो गरेर त्यो गधा चाहिँ त्यहाँबाट बाँचेर आउँछ, तर उसको दुइटै कान चुटाइदिन्छ। खुनसरी भएर दुइटै कान नभएको बाँदरकोमा आइपुग्छ। अनि तिमीले मलाई यस्तो रड्डी गर्यौ है बाँदर साथी, तिमीले मलाई कति घिनलाग्दो गर्यौ, हेर त तिमीले मलाई जोत्यौ, झुटो बोल्यौ, हेर त सिंहले त मलाई के को राजा बनाउँछ, दुईटा कानै चुटाइदियो, मेरो कानै छैन भनेर भन्दाखेरि बाँदरले भन्दो रहेछ, हेट्टेरिका तिमी पो लठुवा भएको त, तिमी पो बुर्बक भएको त, तिमी जब राजा हुन्छौ त्यति बेला तिम्रो माथि शिरपेच लाउनुपर्छ, मुकुट त लाउनुपर्छ राजाको, हौ त्यो तिम्रो कान यस्तो ठाडो ठाडो परिगएको छ, त्यो कानले गर्दाखेरि त्यो मुकुट लाउनु अप्ठ्यारो हुन्छ भनेर चाहिँ राजा सिंहले तिम्रो कान चुटाइदिएको, त्यति पनि थाहा छैन तिमीलाई, जाऊ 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 भेट्नु गइहाल भनेर भनेपछि फेरि त्यो गधा त्यहाँबाट फेरि सिंह भएकोमा जान्छ। फेरि दोस्रोचोटि जाँदाखेरि फेरि सिंहले यस्तो खालको झम्टेर फेरि उसलाई मार्न खोज्छ। अनि त्यति बेला पनि गधा कसो कसो गरेर त्यहाँबाट छुटेर आउँछ, तर उसको पुछारै चुटाइदिएर त्यो पुछारै खाइदिन्छ। अनि पुछार पनि ठुट्टे छ, कान पनि छैन। आएर बाँदरसँग उसले हेरे, उसले भन्छ, तिमी त साँच्चीकै तिमी त मसँग तिमीले मलाई एकदमै धोका गरेको रहेछ, हेर अहिले झन् साह्रो मेरो पुछारै चुटाइदियो, यी मेरो पुछार पनि छैन, मेरो कान पनि छैन, यसो गर्दै भन्दाखेरि भन्छ, ओहो गधा, तिमी त साँच्चीकै गधा जस्तै रहेछौ, तिमी त्यहाँ सिंहासनमा बस्दाखेरि त्यो पुछारले कसरी बस्न सक्छौ, त्यो पुछारले गर्दाखेरि तिमीलाई अप्ठ्यारो बनाउँछ, त्यसले गर्दाखेरि चाहिँ तिम्रो त्यो पुछार पनि राजाले चुटाइदिएको, त्यति पनि तिमी बुझ्दैनौ, लु तिमी यति साह्रो कुरा नबुझ्ने, मैले तिमीलाई राम्रो भनेको, लु जाउ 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 गएर भेटिहाल, अब तिम्रो कान पनि छैन, त्यो मुकुट लाउनु पनि ठिकै भयो, तिमी त्यहाँनिर सिंहासनमा बस्दाखेरि तिम्रो पुछारले पनि तिमीलाई दुःख दिँदैन, जाऊ भनेर भनेपछि त्यहाँदेखि तेस्रोपल्ट पनि त्यो गधा बेवकुफ हुन्छ अनि सिंहलाई भेट्न जान्छ। त्यति बेला जसै सिंहलाई भेट्न त्यहाँनिर अगाडि बढ्छ, त्यो समय चाहिँ सिंहले कति पनि एकदमै होसियारीसँग त्यो गधालाई पक्रिन्छ अनि त्यहाँदेखि पक्रेर त्यो सिंहलाई उसले खान थाल्छ, मार्छ अनि खान्छ। अनि जब बाँदर त्यो देखिराखेको हुन्छ त्यति बेला सिंहले यसो हेरेर भन्छ, बाँदर यो गधाको मासु त साह्रै मिठो रहेछ, मैले खाँदै थिएँ, साह्रै सबै कुरा खाएँ, तर एउटा कुरा चाहिँ भेटिनँ बाँदर भनेर भन्छ। हजुर भन्नुहोस् न के भेट्नु भएन? मैले यसको आन्द्रा भुँडी सबै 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 भेटेँ, यसको खाँदै गर्दाखेरि मैले साह्रै मिठो पनि भयो यसको मासु, तर यसको दिमाग चाहिँ मैले भेटिनँ भनेर त्यति बेला राजा सिंहले बाँदरलाई भन्दो रहेछ। अनि बाँदरले भन्छ, हो हो महाराजा, यो गधाको सबै कुरा थियो, तर दिमाग कहाँ थियो र? यदि यसको दिमाग हुनु भए मैले त्यत्रोपल्ट यसरी भन्दाखेरि त ऊ त बुझ्नुपर्ने थियो, तर उसको दिमागै थिएन भनेर त्यति बेला बाँदरले भन्दो रहेछ। आजको कथाबाट हामीले सिक्न पर्ने कुरा के छ भने, धेरैचोटि हामी बेवकुफ हुन्छौँ, हाम्रो आफ्नो साथी सङ्गीले हामीलाई थुप्रैचोटि हामीलाई यसरी गरेको हुन्छ, तर हामी त्यो गधा जस्तै मेनी टाइम्स हामी फेरि बुर्बक बनिबस्छौँ। हिजो धोका दियो फेरि हामी त्यस्तै विश्वास गर्न बाध्य बन्छौँ। त्यस्तोमा म पनि पर्छु। मैले पनि मेरो सर्कलमा मेरो फ्रेन्डहरूमा धेरैचोटि यस्तो भयो, म झन्झनै त्यो गधा जस्तै म कसैको शिकार हुन पुगेको थिएँ। तर समयमा मैले यो कुरालाई सोचेँ कि म अब घरिघरि चाहिँ म बेवकुफ हुनु हुँदैन भनेर। धेरैचोटि तपाईँ र मलाई युज गरियो। सायद यो कथा सुन्दै गर्नुहुनेलाई तपाईँले पनि सोच्नु हुँदै होला, तपाईँलाई पनि धेरैजनाले यसरी नै प्रयोग गर्यो मेनी टाइम्स। फेरि तपाईँ फेरि विश्वास गर्नुहुन्छ, फेरि धोका दिन्छ, फेरि विश्वास गर्नुहुन्छ। म पनि त्यस्तो सर्कलमा एकदमै त्यो गधा जस्तै फसिएको मान्छे, तर समयमा नै मेरो दिमाग खोलियो, मलाई यो मानिसहरूले प्रयोग गर्दै फेरि म विश्वास किन गर्ने भन्ने पनि भयो। त्यस कारणले गर्दाखेरि मैले सबै कुराहरू मैले अहिले डिस्टेन्ट मैले मेन्टेन गरेको छु, मैले त्यो दूरी बनाइराखेको छु। यस कारणले गर्दा आज यो कथा सुन्नेहरूलाई म भन्न चाहन्छु, तपाईँ पनि कसैबाट यसरी बेवकुफ बनिँदै हुनुहुन्छ भने हामी त्यो दिमाग नभएको गधा जस्तो घरिघरि हामी उनीहरूको त्यो बुर्बक नहौँ, उनीहरूको त्यो झुटो कुरामा हामी नफसौँ भनेर यो कथाबाट भन्न चाहन्छु। अब हामी यो 2025लाई छोडिकन 2026को नजिक छौँ। अबको 2 दिनपछि हामी 2026मा प्रवेश गर्दैछौँ। 2026मा हामी अगाडि बढ्दै गर्दा होसियारी साथ कतै हाम्रो साथीहरूले त्यसरी नै गधालाई जस्तै हामीलाई बार बार फसाउनको लागि त उक्साइराखेको छैन, हामीलाई प्रयोग गरेर त उनीहरू आफ्नो डेस्टिनेसनमा पुगेको छैन। यो कुरालाई सोचौँ। यदि हामीलाई यसरी प्रयोग मात्र गर्दैछौँ भने हामी समयमा नै हामी चेत खोल्नु जरुरत छ, ताकि त्यो गधा जस्तो मृत्युमा पुग्न नपरोस्, त्यो गधा जस्तो दिमाग नभएको गधा जस्तो लास्ट आवरमा हाम्रो ज्यान जान नपरोस्, अथवा हाम्रो जीवनको कति कुराहरू हामीले मार्न नपरोस्, हाम्रो सपनाहरू, हाम्रो चाहनाहरू, हाम्रो भविष्यहरू यस्तो झुटो साथीहरूको कारणले गर्दाखेरि, झुटो हाम्रो वरिपरि भएका झुटो आश्वासन दिने मानिसहरूको कारणले गर्दाखेरि हाम्रो सपनाहरू टुट्नु हुँदैन, हाम्रो सपनाहरू मर्नु हुँदैन। यस कारणले गर्दाखेरि हामी एकदमै अब 2026मा चाहिँ चङ्खो भएर हामी एकदमै सोचौँ कि हामीले कस्तो कुरा सुनिराखेको छौँ भन्ने कुरा। यस कारणले गर्दाखेरि यो कथा मन पर्यो भने यहाँहरूले सक्दो सेयर गरिदिनु होला। आजसम्म तपाईँहरूको मायाले गर्दाखेरि म यहाँसम्म छु। अनि यो कथाहरूबाट एउटै मोटिभ हो, एउटै मेरो उद्देश्य हो कि यो कथाहरू भन्दै गर्दाखेरि तपाईँको जीवनमा पनि धेरै कुराहरू हुँदै गर्दाखेरि तपाईँलाई पनि एउटा सिक मिलोस्, अथवा म एउटा कुनै टिचर त होइन, तर म चाहन्छु यो कथाबाट केही हदसम्म हामी जिउँदै गर्दाखेरि अलिकति हामीलाई सपोर्ट होस् भन्ने हेतुले मैले यो कथा भनेको छु। यस कारणले गर्दाखेरि फलो गर्न नबिर्सिनु होला अनि यो कथालाई जति सक्दो सेयर गरिदिनु होला। अहिलेसम्म गर्नुभएको सबै तपाईँको सपोर्टको लागि फेरि पनि thank you so much भन्दै फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.